हेलो एन्ड नमस्ते, welcome to my YouTube channel. म हुने प्लिज बोय र तपाईँहरू हेर्दै हुनुहुन्छ पौडेल टिभी। तपाईँहरूले चलाइरहेको सिमकार्ड कसको नाममा छ र यसबाट के के भइरहेको छ भन्ने बारेमा तपाईँहरूलाई थाहा नहुन सक्छ। भर्खरै मात्र नेपाल टेलिकमले एउटा नयाँ सुविधा लिएर आएको छ कि तपाईँले चलाइरहेको सिमकार्ड कसको नाममा छ भन्ने बारेमा तपाईँले आफ्नै मोबाइलबाट जानकारी लिन सक्नुहुन्छ। त्यो पनि एउटा सानो एसएमएसको भरमा तपाईँहरूले कसको नाममा छ सिमकार्ड भन्ने बारेमा जानकारी लिन सक्नुहुन्छ। यदि त्यो सिमकार्ड तपाईँको नाममा छ भने त्यसलाई करेक्ट गर्न सक्नुहुनेछ र यदि तपाईँको नाममा सिमकार्ड छैन भने तपाईँहरूले टेलिकममा गएर आफ्नो सिमकार्डलाई आफ्नो नाममा बनाउन सक्नुहुन्छ। त्यसको लागि तपाईँहरूले फर्दर केही कुराहरू गर्नुपर्ने हुन्छ, जसको लागि म तपाईँहरूलाई यहाँ देखाउँदैछु। त्योभन्दा पहिले तपाईँहरूले मेरो यस युट्युब च्यानल पौडेल टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र सँगै आउने घन्टीलाई थिच्नुहोस्। Welcome back. तपाईँहरूलाई म जानकारी गराउँदैछु कसरी हामीले आफूले चलाइरहेको सिमकार्ड कसको नाममा छ भन्ने बारेमा आज म यो भिडियो बनाउँदैछु। र आजको हाम्रो टपिक रहेको थियो हामीले कसरी पत्ता लगाउने आफूले चलाएको सिमकार्ड कसको नाममा छ भनेर। नेपाल टेलिकमले भर्खरै मात्र ल्याएको रुल्स हो। यदि तपाईँहरूले आफ्नो सिमकार्ड तपाईँहरूको नाममा छैन भने तपाईँहरूले आफ्नो नाममा बनाइहाल्नुहोस्। नयाँ बन्ने परिचय पत्रमा हाम्रो सिमकार्डको सबै डिटेलहरू राख्नुपर्ने भएका कारण हाम्रा सबै कुराहरू पत्ता लगाउन सजिलो हुने भएका कारणले गर्दा नेपाल टेलिकमले हामीले आफ्नो सिम आफ्नो नाममा नामसारी गर्नुहोस् भनेर देखाएको छ। जसको लागि हामीले कसरी पत्ता लगाउने त हामीले कसको नामको सिम युज गरिरहेका छौँ, आफ्नो नामको सिम युज गरिरहेका छौँ या अरूको नामको सिमकार्ड युज गरिरहेका छौँ। जसको लागि हामीले नेपाल टेलिकमको लागि म्यासेजमा गएर 1415 डायल गरेर 1415मा म्यासेज पठाउनु पर्ने हुन्छ र यसलाई हामीले यहाँ एस कोड लेख्नुपर्ने हुन्छ, SCODE। S code लेखेर हामीले 1415मा पठायौँ भने थाहा हुन्छ कि हामीले युज गरिरहेको सिमकार्ड कसको नाममा छ भनेर। म तपाईँहरूलाई यहाँ कोड पठाएर देखाउँदैछु। भर्खरै म्यासेज आएको छ, "Dear customer, your password is reset being reset" भनेर आएको छ। "Dear Nabin Sharma, the password reset has completed according to your request" भनेर आएको छ। यो सिमकार्ड मैले चलाइरहेको सिमकार्ड अहिले मेरो नै नाममा छ। र यो त भयो एसएमएस गर्ने तरिका। र अर्को तरिकाबाट पनि पत्ता लगाउन सकिन्छ कसरी भन्ने कुरा म तपाईँहरूलाई यहाँ देखाउँदैछु। *922#, *922# dial गरेर कसको नाममा सिमकार्ड छ भनेर पनि हामीले जानकारी लिन सक्छौँ। "The SIM card is registered in the name of Nabin Sharma, +9845365617" भनेर यहाँ देखाएको छ। मेरो करेक्ट छ, मैले यहाँ रिप्लाई 1 गरेँ। यसबाट के जानकारी हुन्छ भने हामीले दिएको डाटा सही ठाउँमा पुग्नेछ, हामीले युज गरेको सिमकार्ड आफ्नै नाममा छ भनेर देखाउनेछ। यसै गरी तपाईँहरूले एनसेलको पनि युज गर्न सक्नुहुन्छ। एनसेलको लागि भने म्यासेज सिस्टम रहेको छैन, यसलाई डाइरेक्ट तपाईँहरूले *9966#। यो चाहिँ मैले एनटिसीको सिमकार्ड प्रयोग गरिरहेको भएले यहाँबाट हुँदैन। तपाईँहरूले एनसेलको लागि *966# टाइप गर्नुभयो भने तपाईँहरूले आफ्नो सिमकार्ड कसको नाममा रजिस्टर भएको छ भन्ने कुरा पत्ता लगाउन सक्नुहुन्छ। यो छोटो जानकारी थियो आजको लागि। तपाईँहरूले भिडियोलाई अन्तिमसम्म हेर्नुभयो। Thank you for watching this video. This much for today. Bye.